नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। प्रमुख प्रतिपक्ष दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा सम्बोधन गर्दै भने, अब हामीलाई प्रमुख प्रतिपक्ष पनि चाहिँदैन, सत्ता पक्षले नै लिँदा हुन्छ। उनको आक्रोश थियो लेखा समितिको सभापति नपाएको। तर यिनै कुरा गर्दै गर्दा प्रचण्डले सत्तारूढ दललाई अब गलत बाटोतिर सरकार गइरहेको छ भन्ने आरोप समेत लगाइदिए। त्यो सँगसँगै अर्को विषय थियो, अब म कुनै हालतमा पनि कंग्रेस र एमालेका लागि सरकार दिनुहोस् अथवा सरकार हामीलाई चाहिन्छ भन्ने सत्ता बार्गेनिङमा लाग्ने छैन। यो कंग्रेस र एमालेको समीकरण बनेपछि पहिलोपटक प्रचण्डको सम्बोधन थियो, तर कंग्रेस र एमालेको सरकार बनेको झन्डै 1.5 महिना पुग्नै लाग्दा पनि गति दिन सकेको छैन। यो गुनासो व्याप्त रूपमा देख्न सकिन्छ। समीकरण बनेपछि धेरै कुरामा जनताको आशा, भरोसा, निराशा हामी मेट्नेछौँ भन्ने दाबी गरिएको थियो, तर त्यो अनुसार सरकार अघि बढ्न नसकेको गुनासो आउन थालिसकेको छ। यो समीकरण र प्रतिपक्ष माओवादीको भनाइ सँगसँगै राजनीतिक दलमा भइरहेको यो खिचातानी के हो? सधैँ के नेपालमा यस्तै चलिरहने हो त? यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द गुरागाई। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सत्ताका लागि लुछाचुटी गर्ने दलहरू
हजुर,
हामीले भोग्दै आएका छौँ, तर आज संसदमा प्रचण्डले भनेको कुरा, अब म सरकारका लागि मलाई सरकार देऊ है भन्दै न कङ्ग्रेस कहाँ जानेछु न एमाले कहाँ जानेछु, म एक्लै बहुमत ल्याएर सरकार बनाउँछु भन्नुभयो। यो सम्भावना देख्नुहुन्छ?
होइन, अब सत्ताको लागि बार्गेनिङ मैले छाडिदिन्छु भन्नुको अर्थ योभन्दा पहिले उहाँले पटक पटक बार्गेनिङबाटै सत्ता लिनुभएको भन्ने कुरा उहाँको आफ्नै अभिव्यक्तिले पनि प्रमाणित गर्छ, होइन? कहिले काङ्ग्रेससँग खेल्ने, कहिले एमालेसँग खेल्ने, त्यसको फाइदा प्रचण्डजीले लिँदै आउनुभएको अवस्था हो। र 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा हासिल गरेको त्यो अप्रत्याशित परिणाम, त्यो परिणाम अप्रत्याशित नै थियो, वास्तवमा अनपेक्षित नै जस्तो लाग्छ।
बहुमत
त्यसबाट कता कता हौसिएको माओवादी नै त्यसलाई बचाउन नसक्दा, कायम राख्न नसक्दा, त्यो हैसियतलाई उसले स्थापित गर्न नसक्दा क्रमशः स्खलित हुँदै गएको जगजाहेर नै छ। र पटक पटक उहाँले 64 सालको संविधान सभाको पहिलो निर्वाचनपछि अहिले 1.5 महिना अगाडिसम्म नि अधिकतम काल उहाँको पार्टी सत्तामा रह्यो र उहाँले 3 पटक सरकारको नेतृत्व पनि गरिसक्नु भएको छ। अब उहाँले एमालेसँग पनि बार्गेनिङ गर्दिनँ, काङ्ग्रेससँग पनि बार्गेनिङ गर्दिनँ भन्नुको खासै तुक देख्दिनँ म, अर्थ राख्दैन यसले। किनभने अहिलेसम्म उहाँले बार्गेनिङबाटै उहाँले सत्ताको नेतृत्व प्राप्त गर्नुभयो र त्यसलाई उहाँले आफ्नो ल्याकत र हैसियत प्रमाणित गर्न सक्नु भएन कि प्रचण्डको नेतृत्वकालमा प्रधानमन्त्रीत्वमा राज्यले अथवा नेपाली जनताले यी उपलब्धिहरू हासिल गरे भयो भन्ने खालको खासै चर्चायोग्य त्यस्ता चाहिँ उदाहरण छैन, पाइँदैन। त्यसले गर्दाखेरि उहाँले अब सत्ता बार्गेनिङ गर्दा पनि पाउने अवस्था छैन नि प्रचण्डजीको। यो त अवस्था भनेको त काङ्ग्रेस र एमाले नमिलुन्जेल मात्रै हो नि उहाँको बार्गेनिङले परिणाम ल्याउने त। तर जब एमाले र काङ्ग्रेसै मिले नि त्यो सम्भावना समाप्त प्राय भयो। मलाई लाग्छ यो संविधान के अरे यो संसदको अवधिभित्र नि प्रचण्डजीको बार्गेनिङ नगर्ने एउटा कुरा हो, बार्गेनिङ गर्नुभयो भने पनि त्यो सम्भव छैन।
फेरि सरकारमा फर्किने सम्भावना छैन।
अहिले यो आगामी 84 को चुनाव पछिको परिणामले कुन पार्टीलाई कुन हैसियतमा राख्छ, नेपाली जनताले कुन पार्टीलाई कुन हैसियतमा राख्छन् त्यो फरक होला, त्यसपछि छलफल गर्ने विषय हो। तर 84 भन्दा अगाडि नि यो एक्जिस्टिङ पार्लियामेन्टको जुन कम्पोजिसन छ नि, यो एक्जिस्टिङ पार्लियामेन्टको कम्पोजिसनभित्रबाट अब प्रचण्डजीको नेतृत्व काङ्ग्रेस एमाले मिलुन्जेल सम्भव छैन र काङ्ग्रेस एमाले मिल्छन्। र मैले यो कुरा नि मैले वास्तवमा 6 महिना अगाडिदेखि भन्दै आएको थिएँ कि विभिन्न मिडियामा पनि अहिले पनि प्रष्ट देखिन्छ, विभिन्न युट्युबमा, मिडियामा, विभिन्न टेलिभिजन च्यानलहरूमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि धेरै मान्छेले पत्याउँदैन थियो अब काङ्ग्रेस र एमालेको सत्ता समीकरण हुँदैछ भनेर। र मैले 3 महिना अगाडि पनि भने, 2 महिना अगाडि पनि भने, त्यतिखेर पनि कसैलाई विश्वास भएन। र हुनु तपाईँले अघि नै भनिसक्नुभयो 1.5 महिना करिब हुन लाग्यो भनेर होइन। र यो आवश्यक थियो एकपल्ट, किनकि यो अहिलेको हाम्रो चाहिँ सत्ता अभ्यासमा नि, यो हाम्रो कोaliसन गभर्मेन्टको क्रममा यो सत्ता अभ्यासमा यही विकल्प मात्रै बाँकी थियो। अब यो विकल्प पनि पुरा भयो। अब यो विकल्पलाई एउटा अवसर पनि छ, चुनौती पनि छ यो सत्तालाई, यो समीकरणलाई, काङ्ग्रेस एमाले समीकरणलाई। के छ त भन्दा अब चुनाव अवसर यस मानेमा छ कि उहाँको यत्रो ठुलो चाहिँ नि पार्लियामेन्टमा सङ्ख्या छ समर्थनको है, करिब 2/3 अवस्थामा हुनुहुन्छ उहाँहरू, र 2/3 त सजिलै पुग्छ उहाँको चाहिँ उहाँलाई समर्थन गर्ने पार्टीहरू मिलाउँदाखेरि होइन, 2/3को सङ्ख्या जति आवश्यक सङ्ख्या त्योभन्दा बढी हुन्छ।
करिब 2/3।
त यो सङ्ख्याले गर्ने के हो त? यसले भनेको सबभन्दा पहिलो कुरा के हो भने पोलिटिकल स्टेबिलिटी हो। अब नेपाली जनताले थाहा पाउनु पर्यो कि अब राजनीतिक स्थिरताको अध्याय सुरु भयो भनेर। यो अनन्तकालसम्म सङ्क्रमणकाल बनिएको छ, अनन्तकालसम्म अस्थिर राजनीतिको भुमरीमा, अनि त्यसले गर्दाखेरि विकासका पूर्वाधारहरू पनि छैनन्, हरेक क्षेत्र अस्तव्यस्त छ, बेरोजगार बढ्दो छ, रेमिटेन्समा भर परिरहनुपर्छ, राष्ट्र ऋण 24 खरब पुगिसक्यो, व्यापार घाटा त्यसै ट्रेड डेफिसिट त्यतिकै छ। भनेपछि यो कहाली लाग्दो। हामीले आयातलाई कसरी प्रतिस्थापन गर्ने, यहाँ उत्पादन बढाउनु पर्यो, त्यसका लागि उत्पादन बढाउन हामीलाई न टेक्नोलोजी छ, न पुँजी छ, न जाने हामीसँग रिसोर्स छ। हामीसँग छ त रिसोर्स, नेचुरल रिसोर्स छ। नेचुरल रिसोर्समा जुन लगानी हुनुपर्ने खानी खनिज मिनरल रिसोर्सेस उत्खननको लागि, त्यसका लागि हामी वैदेशिक सहायतामा लगानीमा भर पर्नुपर्ने हुन्छ। हामीले विदेशीलाई आश्वस्त पार्न सकेको अवस्था छैन कि नेपालमा लगानी गर्दा सुनिश्चितता छ, प्रतिफलको सुनिश्चितता, ग्यारेन्टी त खोज्छ नि, त्यो सुनिश्चितता छैन। किन छैन थिएन भन्दा पटक पटकको अस्थिरताले गर्दा। मैले अस्थिरतामा किन जोडेँ, यो कुरालाई जोडेँ कि अब स्थिरताको प्रत्याभूति दिन सक्नुपर्छ।
अब चाहिँ त्यो सम्भावना देख्नुहुन्छ?
त्यसो भयो भने अब केही न केही सुधार आउँछ। अब 1-1.5 महिनामा त खासै नतिजा आइहाल्नु पर्ने त्यस्तो केही थिएन होइन। रै पनि यो 1-1.5 महिनाको भनेको शान्ति सुरक्षा ल एन्ड अर्डरका कुरा हुन्।
तपाईँले अहिले भनेका जो विषय छन्, समस्याहरू छन्, समस्या देखाउनु भयो, त्यो समस्या समाधान गर्न कङ्ग्रेस एमालेको समीकरण सक्छ त?
हजुर हजुर, चाह्यो भने सक्छ। किन चाह्यो भने मैले किन भने नि, मैले कन्डिसनल कुरा गरेँ, किनभने यतिको ठुलो जनमत, यतिको अनुभवी नेता, यतिको अनुभवी पार्टी, यतिको 5 साल 6 साल 7 सालदेखिको गौरवपूर्ण इतिहास भएका पार्टीहरू, यी पार्टी मिलेर सत्तारोहण गर्दा सत्तामा जाँदाखेरि पनि हुँदैन भने कहिले हुन्छ त? यसलाई तपाईँले भरोसा नगर्नु भनेको नि तपाईँमा चाहिँ यति 100% निराशा हो क्या, फ्रस्ट्रेसन हो।
तर भरोसा गर्ने ठाउँ हुनु पर्यो नि त। विगतमा पनि कङ्ग्रेस र एमाले त मिलेकै हुन्, तर
अहिले काङ्ग्रेस र एमाले यस किसिमले मिलेनन्, यस किसिमले मिलेको अवस्था रहेन। यो जुन मत छ नि अहिलेको चाहिँ यो जुन खड्किएको बेलाको मिलन र त्यो सहज बेलाको मिलन फरक हो, र अहिलेको धेरै राजनीतिक अभ्यासपछिको मिलन हो कि, मतलब यो मिलन भनेको रियलाइजेसनको हुन सक्छ कि, मैले भने रियलाइजेसन, धेरै राजनीतिक समीकरणबाट हाम्रा जनताको, राष्ट्रको कसैको पनि भएन, आकाङ्क्षाको सम्बोधन भएन, आवश्यकताको सम्बोधन भएन। त्यसले गर्दा यो धेरै पछिको यो कलिसन भनेको यसलाई रियलाइजेसन गरेको अवस्था भन्ने सम्झिनुपर्छ।
अब
साँच्चै रियलाइजेसन गर्नु भएको छ भने काम हुन्छ, अदरवाइज नहुन सक्छ।
कुन किसिमको बाध्यता मान्ने?
84मा फेरि जनताले देखाउँछन्।
जस्तो हो माओवादीले भनिरहेको छ, रासोपाले पनि त्यसैमा थपिरहेको छ, हामीले फाइल खोल्दै थियौँ भुटानी शरणार्थी, त्यसपछि ललिता निवासका थप फाइलहरू, बाँसबारी जग्गाको, हामी फाइल खोल्दै गर्दा यो बाध्यताले समीकरण बन्यो भन्ने उनीहरूको आरोप छ, त्यो हो त?
अनि यो फाल्तु कुरा हो। फाइल खोल्नलाई उहाँलाई कुन साइत कुन मुहुर्त जुराउनु पर्थ्यो होइन, त्यति 3-4 महिना 5 महिना सत्तामा बसिसकेपछि नि फाइल खोल्ने फाइल खोल्ने फाइल खोल्ने भनेर कसलाई धम्क्याएको? खोल्न सक्ने तुरुन्त खोल्ने हो, देखाउने हो नि त, के गर्नुपर्छ गरिहाल्ने हो नि। महिनौ महिना चाहिँ बित्ने फाइल खोल्छु भनेको नि धम्कीको भाषा थियो त्यो। वास्तवमा प्रकारान्तरले त्यो अर्थ लाग्यो क्या, उहाँले धम्क्याएको होइन होला, त्यो चाहिँ अघि बढ्न खोजेकै होला। तर अघि बढ्न खोजे भन्दैमा महिनौ दिन लाउने, 3-4 महिनालाई केही थियो भने उहाँलाई राज्यले 24 घन्टाभित्र सकिन्थ्यो नि। के थियो त? फाइल खोलिदिने, जसले जे गरेको थियो त्यही हुन्थ्यो।
बेचन झालाई पक्राउ गरेकोमा सरकार ढल्यो भन्दै हुनुहुन्छ उहाँहरू।
अनि यो यस्ता कुरा यो बेतुकका तर्क हुन्। उहाँले केही गर्न नसकेपछि केही त भन्न पर्यो कि हामी फाइल खोल्दै थियौँ, पट्याएको थियो, डोरीले बाँधेको थियो, अनि त्यहाँ कसियो गाँठो परेको थियो, गाँठो परेर फुकाल्नलाई मैले सकिनँ, अर्कालाई अर्कालाई भन्ने घरमा जुन चर्चा हुन्छ नि, त्यो गाँठो परेको थियो अनि त्यसले गर्दा तुरुन्तै भएन, अनि रेल छुट्यो भने यस्तो नि, त्यो कुरा होइन। फाइल उहाँलाई रेडी भएको उहाँसँग बाबा गृह मन्त्रालय उहाँहरू नै, प्रधानमन्त्री सत्ता सारा उहाँहरू पावर उहाँहरू रोकेको थियो केले? प्रचण्डजीलाई रोकेको थियो केले? अनि रविजीलाई रोकेको थियो केले? काम गरेर देखाउने अवसर थियो त उहाँले। अरू केही ल उहाँले भने जस्तो फाइलमा त्यत्रा ठुला डरलाग्दा अपराध थिए भने, यदि थिए भने उहाँले खोलेर अनि खोलेपछि चाहिँ सत्ता परिवर्तन भएको थियो भने भन्न पाउनुहुन्थ्यो नि नेपाली जनतालाई। अब हामीले फाइल खोल्न ठिक्क पारेपछि हटाइयो भने यो बेकारको कुरा हो। यो आफ्नो समयमा नगर्ने अनि अर्काले सत्ता लगेपछि अब चाहिँ यो फाइल खोल्न आँटेका थिएँ अनि त्यही ठानेर चाहिँ लगे, सत्ताबाट हामीलाई गलत आए अनि उहाँहरू आउनुभयो, हामी हट्यौँ।
आज पनि संसदमा उहाँ
यो कुरा यस्तो कुरा नि राजनीतिमा नि यसलाई प्रपोगन्डा भनिन्छ कि, यसलाई भ्रम छर्न हुन्न। किनभने गर्ने मान्छेलाई नि 4-5 महिना भनेको धेरै ठुलो समय हो। हेर्नुहोस्, गृह प्रशासन, सरकारको डल्लो सिङ्गो नेतृत्व, त्यसलाई 4-5 महिना त कोalition चेन्ज भएको नि भइसकेको थियो त।
अर्थ मन्त्रालय।
त्यतिखेरसम्म नखोलेको फाइल कहिले खोल्थ्यो त? कसरी विश्वास गर्छ नेपाली जनताले? र कम्तीमा हामी जतिकाले कसरी विश्वास गर्छौँ भने फाइल खोल्नुहुन्थ्यो भने खोल्नुहुन्थ्यो, त्यो बेकारको कुरा हो। अहिले त बेकारको भयो क्या।
अब उहाँले आजै संसदमा भन्नुभयो, मेरो सरकारले जस्तो काम कसैले गरेको थिएन। इतिहास फर्केर हेर्दा पनि हामीले जुन काम गर्यौँ त्यो काम अबको सरकारले गर्दैन, उल्टो सामसुम पार्छ भन्ने कुराको जवाब दिनुभयो संसदमा।
प्रचण्डजीले यो सरकारको विदेश मन्त्री नि आर्जु राणा विदेश मन्त्री मात्रै विदेश इन्डिया गएर आउँदा नि जुन किसिमको इन्डियाले कमिटमेन्ट गर्यो नि साझेदारीको, उहाँ प्राइम मिनिस्टर भएर जाँदा पनि भएन। फरक हुँदैन।
त्यो सम्मान दिएन।
रेस्पोन्स दिँदा त नि त्यस किसिमको चाहिँ प्रतिफल पनि हुनुपर्छ नि त। त्यो भए होइन, प्राइम मिनिस्टर लेभलको सरकार प्रमुखको भिजिटबाट के पायो मुलुकले भन्ने हुँदैन त। रिजल्ट चाहिँ के ल्याउनु भयो त? त्यही मुर्रा के राँगो कि भैँसी, त्यही मुर्रा राँगो, त्यसपछि हुँदैन।
मुर्रा राँगो
त्यसले अहिले इन्डियाले रेस्पोन्स गर्यो के हो थाहा छ? नेपालमा बलियो शक्तिशाली राष्ट्रले के गर्छन् भने नि, जुन सरकार यदि बलियो छ भने त्यसलाई रेस्पोन्स त्यही किसिमले गर्छन्। सरकार जुनसुकै बेलामा ढल्न सक्ने खतरामा छ भने नि, त्यो पोजिसनमा छ भने त्यहाँ रेस्पोन्स पनि त्यति ठुलो हुँदैन क्या। उहाँ भारतीय सरकार प्रमुखलाई प्राइम मिनिस्टरलाई भेट्छु भन्ने त्यो सेड्युल लिएर जानुभएको होइन नि, त्यो उहाँको भ्रमणको सेड्युलमा थिएन नि,
उहाँ त उपचारको सेड्युल थियो।
उपचारको सेड्युल थियो। र अनि फर्मल्ली चाहिँ फरेन मिनिस्टरले निमन्त्रणा गर्नुभयो, त्यो निमन्त्रणालाई स्वीकार्ने, त्यसपछि चाहिँ नि आफ्नो फलोअपमा जाने भन्ने कुरा न हो। तर इन्डियन प्राइम मिनिस्टरले पनि रुचि राख्नुभयो होइन, नेपालबाट आएको विदेश मन्त्रीलाई भेट्न चाहनुपर्छ, उहाँको पनि भेट्ने इच्छा, उहाँको चाहिँ स्वीकार गर्नुभयो, भेट भयो र उहाँलाई दिएको सम्मान, उहाँको रेस्पोन्स। हाम्रो चाहिँ विदेश मन्त्रीसँग नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, त्यसपछि चाहिँ नि विदेश सचिव मिश्रीजी, त्यसपछि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतको त्यत्रो हाई लेभलको अथोरिटीसँग विदेश मन्त्रीको चाहिँ कुरा भयो, सँगै बसेर कुरा भयो आम्ने सामने।
सँगै बसेर।
यसको मतलब नि यो महत्त्वले यो डिप्लोमेटिक चाहिँ मिनिङ राख्छ क्या यसले इन्टरनेसनल रिलेसन, यसले सपोर्ट, यसले चाहिँ त्यसपछिको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने एउटा म्यासेज हो कि। यसले हरेक कुरा नि, हरेक कुरा तुरुन्त तीका ती रिजल्ट हुँदैन क्या, यो दिएँ यो पाएँ भनेर सही हुँदैन। यसले एउटा म्यासेज दिन्छ पोलिटिक्समा, इन्टरनेसनल रिलेसनमा नि एउटा म्यासेज पनि हुन्छ क्या। त्यो म्यासेज राम्रो छ नेपाल र इन्डियाको सम्बन्धलाई नि, त्यसले कतिपय कुरामा नि सम्बन्धलाई अगाडि बढाउन, सुमधुर बनाउनलाई त्यसले यो कोसे ढुङ्गा साबित भएको छ भन्ने मलाई लाग्छ।
अब त्यो भेटघाटलाई तपाईँले भने जस्तै आर्जु देउबाले शक्ति देखाइन् पनि भनिन्छ नि, कसरी विश्लेषण गर्नुहुन्छ त्यो हो?
होइन, यसो छ, आर्जु देउवाले शक्ति देखाइरहनै परेन कि। आर्जु देउवा आफैमा 5 पटक उहाँ चाहिँ प्रथम महिलाको रूपमा स्थापित भइसक्नु भएको छ होइन। अर्को कुरा आर्जु राणा भनेको नेपालको चाहिँ काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टीको यति शक्तिशाली ऐतिहासिक पार्टीको उहाँ चाहिँ प्रेसिडेन्टको चाहिँ वाइफ हुनुहुन्छ। अर्को कुरा आर्जु राणा देउवा आफैमा पनि पार्लियामेन्टेरियन हो, फरेन मिनिस्टर हो नेपालको, र आफैमा पनि अलिकति क्यालिबर भएको नेता पनि हुनुहुँदो रहेछ भन्ने कुरा नि यो भ्रमणले देखेको छ, देखाएको छ। अब शक्ति देखाउने कुरा त इन्डियन गभर्मेन्टले रेस्पोन्स गरिदिएपछि उहाँलाई अवसर मिल्यो नि। रेस्पोन्सै नगरे भए जति शक्ति देखाए पनि हुन्थ्यो त, हुन्थ्यो, हुँदैन थियो नि। कतिपय विदेश मन्त्रीले भेट्न चाहन्छन् नि त प्राइम मिनिस्टरलाई, नरेन्द्र मोदीलाई भेट्न चाहेका होइनन्, पाएनन् नि। कतिपय भूतपूर्व प्रधानमन्त्रीले पनि पाएनन् नि,
भेटै दिएनन्।
भेटै दिएनन् नि। तर उहाँले पाउनुभयो नि, सजिलै पाउनुभयो नि, जसको चाहिँ त्यो सेड्युलमै थिएन उहाँले पाउनुभयो नि। भनेको नि इन्डियाले उहाँलाई अथवा उहाँ सम्मिलित भएको अथवा जुन नेपालको सरकारलाई, त्यो विदेश मन्त्रीलाई इन्डिभिजुअल्ली पर्सनली त उहाँलाई मात्रै होइन नि, नेपाल सरकारलाई दिएको सम्मान हो क्या इन्डियाले। गभर्मेन्ट अफ इन्डियाले नि, नरेन्द्र मोदीजीले नेपाल सरकारलाई रेस्पोन्स गरेको कुरा हो क्या त्यो कुरा हो। उहाँलाई पनि भयो र नेपाल सरकारलाई, केपी ओलीजीलाई अथवा सिङ्गो यो केपी ओलीजीको नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई उनले दिएको रेस्पोन्स, गरेको रेस्पोन्स हो, त्यो सम्मान हो, त्यो भरोसा हो, त्यसलाई त्यो रूपमा बुझ्नुपर्छ। र उपरान्त नेपाल र इन्डियाको सम्बन्ध अब अर्को फरक परिवेश नआउन्जेललाई अब नआउला, हामी त्यो कामना नगरौँ। नेपाल र इन्डियाको सम्बन्धका विषयमा फरक अवस्था नआओस्, हामी त्यो चाहन्छौँ र यसरी सुमधुर रूपमा अगाडि बढोस् त्यही चाहन्छौँ र यही किसिमले अगाडि बढोस्, बढ्छ भन्ने कुरा विश्वास जागेको छ अहिले।
अब आर्जुलाई भारतले अथवा प्रधानमन्त्रीले महत्त्व दिएर त्यो वार्ता गर्नु, यता फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशमा महिला प्रधानमन्त्रीको खाँचो छ भन्नु, यो कतै तारतम्यता देखिन्छ? आर्जुले प्रधानमन्त्री लिने सम्भावना देख्नुहुन्छ त्यो विश्लेषण?
त्यसलाई म अस्वाभाविक ठान्दिनँ। एउटा विदेश मन्त्री भइसकेको एउटा यत्रो लार्जेस्ट पार्टीको एउटा फरेन मिनिस्टर नि, हैसियत त उहाँको फरेन मिनिस्टर हो नि, र कुन पार्टीको तर्फबाट भन्दा नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस पार्टी भनेको नेपालको कन्टेक्स्टमा लार्जेस्ट पार्टी, यो हिस्टोरिकल पार्टी जसले तीन तीनवटा क्रान्तिको नेतृत्व गरेको छ। यो पार्टीको सरकार, यो पार्टी समेत सामेल भएको सरकारको फरेन मिनिस्टरलाई नि भोलि प्राइम मिनिस्टर हुन्नन् भनेर कसरी भन्न सकिन्छ र? प्राइम मिनिस्टर हुने सम्भावना त बढेर गएको छ त, हुनसक्छ नि। 84को चुनावपछि हुन सक्नुहुन्छ,
84 अघि हुन सक्ने पनि थियो अब।
फलानै मितिमा हुनुहुन्छ भन्ने होइन। 84 अघि त पार्टी सभापति नै हुनुहुन्छ, काङ्ग्रेसको सभापति नै हुनुहुन्छ, शेरबहादुर देउवा नै हुनुहुन्छ। त्यसपछिको कुरामा महिला प्रधानमन्त्री हुनसक्छ नेपालमा, एउटा अवसरको रूपमा हुनसक्छ, उहाँ नै बन्न सक्नुहुन्छ। सम्भावना त अहिले एमङ the women lady उहाँ त अगाडि नै हुनुहुन्छ त, अहिले त स्थापित भइसक्नुभयो त, उहाँमा सम्भावना बढेको देखियो त, यसलाई इन्कार गर्न हुन्न।
अब कङ्ग्रेस र एमालेको यो समीकरण जो 40-41 दिन भयो सरकार बनेको, यो अवस्थामा काम गराएको ढाँचा कस्तो देख्नुहुन्छ?
हजुर,
जस्तो प्रतिपक्ष दलको नेताले त भन्नुभयो यो त गलत बाटोतिर गइरहेको छ भन्नुभयो उहाँले, तर राजनीतिक विश्लेषकको आँखाले सरकारको गति कस्तो छ?
अब हेर्नुहोस् कुरा, यो छोटो समयमा उहाँहरूले गर्नु पर्थ्यो के भने नि, सबभन्दा पहिले आएर उहाँले इन्टरनेसनल कम्युनिटीको मन जित्न पर्थ्यो कि। दुईवटा कुरा, एउटा घरेलु राजनीतिमा मुलुकको जुन आर्थिक मन्दीले थिलथिलो पारेको अवस्था छ, क्रय शक्ति घट्दो छ जनताको, निराशा बढेको छ है, बेरोजगार समस्या बढेको छ, सबै बाहिरिँदैछन्। अब यो कुरालाई कसरी रोक्न सकिन्छ होला भन्ने कुरामा गम्भीर चाहिँ यसको अध्ययन हुन जरुरी छ, गर्नु पर्थ्यो। र अर्को कुरा नि, इन्टरनेसनल कम्युनिटीलाई विश्वासमा लिनुपर्छ क्या, आश्वस्त पार्नुपर्छ। अहिले अन्तर्राष्ट्रिय लगानी घटेको अवस्था हो नि त, वैदेशिक सहायता घटेको छ नि, त्यो घट्नुको पछाडि धेरै कुरा कारण छन्।
एउटा सङ्क्रमणकालीन यो जुन अवस्था भनेर जुन अनन्तकालसम्म रहेको छ यो टुङ्गिनुपर्छ। जुन अहिले टुङ्गिने लक्षण देखा पर्यो, टुङ्गिँदैछ। सत्य निरूपण तथा मेलमिलाप आयोग होइन, बेपत्ता छानबिन आयोग, यो सम्बन्धी कुरा अगाडि बढेपछि अन्तर्राष्ट्रिय समुदायलाई एउटा विश्वास हुन्छ। नभए यसैको कन्फ्रन्टेसनमा नेपाल छ भन्ने कुरा चाहिँ म्यासेज जान्छ। अब अरू कुरा यहाँका नेपाल स्थित चाहिँ नि विदेशी नियोगका अधिकारीहरूलाई, एम्बेसडरहरूलाई बोलाएर नि एउटा उहाँले बस्नुपर्छ, दिनभरि 2, 4, 6 घन्टाको नि एउटा मिटिङ गर्नु पर्थ्यो। अब हामी राजनीतिक स्थिरता दिन्छौँ, एमाले र काङ्ग्रेसको चाहिँ नि मिलेर यो सरकार बनेको छ, हामीलाई समर्थन गर्ने पार्टीको सङ्ख्या यति हुन्छ, यो पार्लियामेन्टको यो 2/3 मेजोरिटी हो र नेपालकै फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरू पनि हामी हौँ। अब हामी यो मिलेर सरकार बनाइसकेपछि अब राजनीतिक अस्थिरताको सम्भावना छैन, अब हामी स्थिरतातर्फ अगाडि बढ्यौँ। तर यसमा तपाईँहरूको बलियो साथ, सहयोग र समर्थन चाहिन्छ हामीलाई। हामीलाई लगानीमा अब तपाईँले लगानी गरिदिनुहोस्, हाम्रा यत्र सम्भावनाहरू छन्, नेचुरल रिसोर्सेसहरू छन्, हाइड्रो पावरको सम्भावना छ है, कतिको पूर्वाधार विकासका कुराहरू छन्, हामीलाई अनुदानको कुरा छ। यस्ता कुराहरूमा यो ग्रान्टहरू चाहिँ एचिभ गर्ने कुरामा नि विश्वस्त गर्नुपर्छ क्या उहाँहरूलाई। अब अहिले त यति थोरै समयमा त ल एन्ड अर्डरको कुरा गर्ने हो अनि प्लानिङ रोडम्याप बनाउने हो क्या, अब कसरी यो सरकार 84सम्म जान्छ भनेर।
तर उहाँहरूको रोड म्याप अहिलेसम्म आउन सकेका छैन।
अहिले हो त्यो बन्दै होला, तर अहिलेसम्म आउन सकेको छैन। जुन तपाईँले जायज प्रश्न गर्नुभएको छ, अब यस्तामा अल्मलिने छुट उहाँहरूलाई छैन। अब यो अल्मलिने छुट छैन नि।
तर 40-41 दिनसम्म रोड म्याप नआउनु भनेको त कता कता रणभुल्लामा परे कि भन्ने पनि हो कि।
जुन मिसनले यो कोलिसन बनेको छ त्यो मिसन जस्टिफाई हुन्थ्यो क्या, त्यो त्यसरी रोडम्याप आएको थियो भने नि यस अब काम सुरु हुन थाल्यो भनेर एउटा मेसेज जान्थ्यो। मेसेज जाँदै गर्छ, यता बनाउँदै गर्ने हो नि, यहाँ त मेसेज त जानु पऱ्यो, गइहाल्यो नि मेसेज जाने ढिलो भयो नि। र त्यसले गर्दा सरकारले त्यो मेसेज चाहिँ दिइहाल्नु पर्थ्यो फटाफट क्या। आज डिप्लोमेटहरूसँग, वैदेशिक नियोगका प्रमुखहरूसँग कुरा गरेको छ, उता चाहिँ वर्ल्ड ब्याङ्क एडिबीसँग कुरा गरेको छ, उता जुममा मिटिङ गरेको छ होइन, अनि हरेक कुरामा गरेको छ। अनि नेपालको चाहिँ सारा ल एन्ड अर्डरको बारेमा चाहिँ सारा चाहिँ 75-77 वटा जिल्लाका सिडिओहरूसँग चाहिँ एउटा कुरा ल खबरदार, त्यहाँ चाहिँ जिल्लामा शान्ति सुरक्षा सुव्यवस्था भनेर यो सारा कुरा भएको छ। एउटा सन्देश प्रत्येक मन्त्रीले चाहिँ आफ्नो मन्त्रालयको तर्फबाट गर्ने जुन जुन कार्यविवरण हुन्छ, अब त्यो कार्यविवरणका बारेमा नि प्रत्येक मन्त्रालयले चाहिँ प्रेस मिट गर्ने, सारा मेसेज लाने, यो काम भएको छैन,
त्यो काम गर्न सकेन।
यो काम भएको छैन, गर्नुपर्छ,
तर सरकार कहाँ अल्झेको छ देख्नुभयो? कुलमान घिसिङमा अल्झेको छ। विद्युत बक्यौताको नाममा
त्यो उठाउनुपर्छ त्यो पैसा।
प्रधानमन्त्री संसदमा कुलमानमाथि खनिने, प्रचण्ड कुलमानको बचाउ गर्ने, खास यहाँ खिचडी चाहिँ के पाकेको छ?
होइन, म अरू कुरामा हामीले होइन, हामीले प्रश्न भन्नुभयो, हामीले नभने कसले भन्छ होइन।
हो।
कुलमानजीको बारेमा नि अलिक कुलमानले त 12 अर्ब नोक्सान भइरहेको, के अरे यति अर्बौँ अर्ब नोक्सान भएको विद्युत प्राधिकरणलाई नि 12 अर्ब त प्रफिट गरिसके त। त्यो त कुलमानकै समर्पणले भयो नि, मेहनतले हो नि। यो कुरालाई नि रिवार्ड गर्नुपर्छ क्या, यो कुरामा डिस्करेज गर्न हुन्न। कुनै पनि न्युमा बहानामा कसैलाई कुनै पदमा लानु छ बनाउनु छ भन्दैमा नि, कोही वेटिङमा छ भन्दैमा, कसैले त्यसको उहाँकै विरुद्धमा सर्वोच्चमा मुद्दा कायम होला शाक्यजीको त्यो भन्दैमा नि त्यो गर्नुहुन्न। उहाँलाई रिवार्ड गर्नुपर्छ, ल तपाईँ अगाडि बढ्नुहोस् हामी छौँ भन्न सक्नुपर्छ। त्यसो भए काम गर्ने मान्छेले कहिले इन्करेज हुने र उहाँलाई डिस्करेज गर्न हुन्न र उहाँले गरेको छ होइन। सर्वसाधारण जनताले बिजुलीको बिल नतिर्दा लाइन काटिने, अनि अर्बौँ अर्ब चाहिँ बक्यौता हुने व्यापारीहरूको ठुला कुरा हुने।
तर नेताहरूको संरक्षण भयो नि त फेरि त्यहाँ।
त्यही त मैले भनिसकेँ त, ठुला कुरा गर्न मिल्छ उनीहरूलाई, ठुला कुरा गर्ने ठाउँ दिनुहुन्छ हुँदैन नि। तपाईँले खरक्क बिल तिर्नुपर्छ, बरु कुन कति किस्तामा तिर्नुहुन्छ भन्नुहोस्, भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि होइन। उहाँले नतिर्नु पर्ने हो भने नतिर्नु पर्ने देखाइदिनु पऱ्यो। जसरी कुलमानजीले भन्नुभएको छ यति कारणले उहाँले तिर्नुपर्छ, त त्यो सरकारले नै अध्ययन गरोस् न, मन्त्रालयले अध्ययन गरोस्। नतिर्नु पर्ने अथवा कति छुट पाउनु पर्ने हो भने त क्लियर गरिदिउँ, कति छुट पाउनु पर्ने हो, कति नतिर्दा हुने, कति तिर्नुपर्ने, इन्स्टलमेन्ट बेसिसमा तिर्नुपर्ने हो कि एकमुष्ट हो कि, बरु त बनाऊ हामी पेमेन्ट एउटा चाहिँ एउटा सिफ्ट बनाऊ होइन। तर तिर्न पर्ने हो कि होइन? उनीहरू चाहिँ 3 महिना माग्ने, सरकारले 3 महिना दिने, फेरि अर्को 3 महिना माग्ने, 3 महिना दिने, फेरि असुल गर्नुपर्छ भन्दा लफडा आउन थाल्ने। यो राम्रो भएन, यसले मेसेज राम्रो जाँदैन र यसले गर्दैन, यो असुल पर्छ।
यहाँ त सत्ता पक्ष र प्रतिपक्षको एउटा जुङ्गाको लडाइँ जस्तो भयो विद्युत प्राधिकरण।
यसलाई जुगाको लडाइँ सत्ता पक्षले बनाउनै हुँदैन नि सर। होइन, सत्ता पक्षले खरक्क चाहिँ त्यो असुल्ने भनिसकेपछि उहाँहरूलाई दिने भने समय होला क्या, समयको कारण समय दिन सकिन्छ नि त। 3 महिना भएन भने 6 महिना हो कि दिन सकिन्छ भने दिने हो, तर लिँदै नलिने छुट्टै गर्ने। अब व्यापारीहरूको क्लेम त हाम्रो तिर्नुपर्ने होइन भनेको छ नि त, तिर्नुपर्ने होइन भन्नेलाई समय दिन मिल्छ? हामी तिर्छौँ, हामीलाई समय पुगेन भन्ने हो भने हाम्रो चाहिँ व्यापारी यस्तै व्यापारिक मन्दी छ, अहिले चाहिँ कारोबारमा मन्दी आएको छ, इन्टरनेसनल ट्रेडमा चाहिँ केही डेफिसिट छ हाम्रो पनि, हामीलाई पनि धेरै क्राइसिस छ भन्ने कुरा हो भने तिर्ने कुरा स्वीकार गर्दा समय दिने हो नि त। हाम्रो यो तिर्ने कुरै होइन, यतिको तिर्नै पर्दैन हामीले, यो चाहिँ गलत फर्जी बिलिङ भएको छ भन्ने अर्थ लाग्ने गरी नि उनीहरूले क्लेम गर्ने अनि उनीहरूलाई समय दिने हुँदैन। उनीहरूले हामी स्वीकारेको खण्डमा समय दिने हो, नस्वीकार्ने हो भने तुरन्त असुल गर्ने हो, लिने हो।
तर यहाँ त लेखा समितिमा देख्नु भएन चर्काचर्की, एकले अर्कालाई भनिरहेका छन् अझ यदि विद्युत बक्यौता उठाउन नसक्ने हो भने कुलमान लगायतका पदाधिकारीबाट असुल्नुपर्छ भन्दैछ।
सरकार देखेँ होइन, त्यो भन्ने कुरा एउटा हो कि कुलमानले छुट दिएको होइन नि त, कुलमान त उठाउन लाग्यो हो नि त। कुलमानजी त, कुलमानजी मेरो कोही नाता पर्ने होइन, उहाँलाई म चिनजान पनि छैन, मलाई चिन्नुहुन्न उहाँले, मैले पनि उहाँलाई चिन्दिनँ के, सार्वजनिक रूपमा देख्ने हो, देखा दिएको, चिनजान होइन। तर अनि कुलमानजीले नतिरे हो र कुलमानजीबाट असुल हुनुपर्ने, कुलमानजीलाई असुल्न पनि दिनु पऱ्यो नि त। सरकारले टाइम बढाइदिँदै गर्ने, बाई गर्दै जाने, अनि लाइन जोड भनिदिने, अनि कुलमानजीले असुल गर्न सकेन भन्नुहुन्छ, त्यो हुँदैन नि।
लाइन जोड भनिदिने।
त्यो त निर्णय त पब्लिकली आएको छ नि त, पब्लिकली आएको कुरालाई कहाँ हुन्छ, त्यसो गर्न हुन्न।
अब यो लेखा समितिको
हामीले कस्तो परिपाटी बसाल्दैछौँ होइन, त्यो उहाँको उत्तराधिकारीलाई अब त त्यहाँ गएर कसै काम गर्न सकिँदैन होला भन्ने मेसेज गयो भने कसले काम गर्छ?
अर्को जाने व्यक्ति
पदमा जान चाहने त जो पनि होलान्, तर कुरा पदमा जानु ठुलो कुरा होइन, रिजल्ट दिन सक्नु पऱ्यो नि त। रिजल्ट त जोसुकैले दिन सक्दैन नि त। अनि सक्थ्यो भने त त्यो कुलमानजी अगाडि पनि धेरै इडी भयो त, किन गरेन त?
किन गरेन?
कुलमानजी पछाडि पनि आउलान् अरू, गर्न सक्दैनन् भने पछाडि आउनेले सक्लान्, तर सकेनन् भने त फेल भयो नि त। कुलमानजी जति गर्न सकेनन् भने त्यो चुनौती पनि उनीहरूलाई हो कि होइन? भनेपछि अब कुलमानजीले यति गर्यो भने मैले योभन्दा बढी गर्नुपर्छ भन्ने साहस, त्यो गट्स राखेर आउनु पऱ्यो नि आउनेले पनि, होइन? अनि पो काम हुन्छ त संस्थानमा, सार्वजनिक संस्थानमा त्यसै काम हुन्छ र यसरी गर्नु पऱ्यो।
अब यो लेखा समितिको विषयमा माओवादी भनिरहेको छ हामीलाई दिनुपर्छ, तर एमाले दिन चाहिरहेको छैन। लेखा समितिको भाँडभैलो चाहिँ के हो?
यसो मतलब यस्तो कस्तो हो भने नि, एउटा नर्म्स हुन्छ कि, नर्म्स अनुसार अब नेपालको यो सबै कुरा नि अस्थिरताको शिकार हो के, अस्थिरताको कारणले उत्पन्न भएको यो अवस्था हो। हेर्नुहोस्, सिद्धान्त त सरकार मेजोरिटीमा थियो भने अपोजिसनलाई नै जाने हो लेखा, कि सरकारले खर्च गर्छ, आम्दानी र खर्च गर्छ, सरकारले गरेको आम्दानी र खर्चको लेखाको जाँच गर्ने हो कि लेखा समितिले जाँच गर्ने हो। जाँच त ओपोजिसनले नै गर्ने हो नि त, सरकारले खर्च गर्ने सरकारकै मान्छेले जाँच गर्ने हुँदा त्यो त्यहाँ मोलाइजा हुनसक्छ नि भन्ने प्रिन्सिपल हो क्या यो। यो प्रिन्सिपल चाहिँ के हो भने नि, यो गुड गभर्नेन्सको प्रिन्सिपल हो क्या यो, जवाबदेही शासन भन्छ नि, एउटा चाहिँ फ्याक्टर यो पनि हो नि, जवाबदेही शासन, ट्रान्सपेरेन्सी, त्यो कुरा पनि हो नि। तर अब यहाँ त 6 महिनामा एउटा प्रधानमन्त्री सरकार, 6 महिनामा अर्को, अनि त्यहाँ को अपोजिसन को सत्तापक्ष, अब अपोजिसन थियो अहिले सत्तापक्षमा भइसक्यो है एमाले, त्यही अपोजिसन भएको कारणले एमाले पाएको हो, अब सत्तापक्षमा भयो भने अब 84सम्म हामी सत्ता चलाउँछौँ भन्ने जुन मिसनले यो सरकार बनेको छ नि, अब वास्तवमा भने अब माओवादीले माग्नै नपरिकन त्यो छोडिदिनु पर्थ्यो। ल हामी होइन, हामी सत्ता चलाउँछौँ, हामी सत्ता चलाउँछौँ, अब तपाईँ हाम्रो चाहिँ नि जाँच गर्नुहोस्, टेस्ट गर्नुहोस्, हामीले कसरी आम्दानी गर्छौँ, कसरी खर्च गर्छौँ, हाम्रो लेखा हिसाब जाँच गर्नुहोस्।
आइजाऊ, आऊ तिमी।
लेखा समितिको काम त्यही हो नि त, होइन?
गर्नुहोस् भनेर दिनुपर्ने। अब एकदम उनले पनि जबरजस्ती पाउनुपर्ने, उहाँले खबरदार त्यसो भए चाहिँ अर्को राष्ट्रिय सभा पनि छोड्नुपर्ने भन्ने, अनि यस्ता अनि उपसभा पनि छोड्नुपर्ने, यस्ता तर्क यी बेतुका तर्क हुन्, कसैले गर्नु हुँदैन।
राष्ट्रिय सभाको चाहियो रे, अनि उपसभामुख छोडिदिनुहोस्।
कसैले गरेको छ भने पनि यो राम्रो होइन। यसले नि फेरि काङ्ग्रेस र एमालेको कद घटाउँछ क्या यसले। ल ठिक छ, तपाईँलाई नै दिने हो, तपाईँ अपोजिसनमा जानुभएको छ, तपाईँ नै हेर्नुहोस्, हाम्रो आम्दानी पनि हेर्नुहोस्, खर्च पनि हेर्नुहोस्, तपाईँले नै जाँच गर्नुहोस्, तपाईँले त हो नि, तपाईँ अपोजिसनमा हुन्छ, हाम्रो जाँच गर्ने नै तपाईँले हो, डेमोक्रेसीमा यही हो भनेर।
त्यस्तो मनकारी भइदिएको भए त यो लफडा किन हुन्थ्यो र?
होइन, जुन कुरा नि बीपी कोइरालाले जसरी स्वीकार गर्नुभयो क्या, 7-8वटा सङ्गीन मुद्दा हुँदा नि कसले यसले यसलाई मार्यो, यसले यसलाई मार्यो भनेर अदालतमा चल्यो नि त, बीपीलाई चार्ज लाग्यो नि, उहाँले मारेको होइन, मैले भनेको अनि मेरो निर्देशन पालना गरेर त्यो क्याजुअलिटी भएको, त्यो मृत्यु भएको, त्यसले गर्दा सम्पूर्ण दोष म आफूमा लिन चाहन्छु भन्ने। नेपालको इतिहासमा नि त्यस्ता त्यस्ता नेताहरू पनि थियो क्या, जस्तै मनमोहन अधिकारी कति नैतिकवान हुनुहुन्थ्यो होइन, नैतिकवान हुनुहुन्थ्यो नि, त त्यो आदर्श हामीले नदेखाउने।
तर मनकारी छैन।
त्यो त केपी ओलीजी र शेरबहादुर देउवाजीले चाहिँ थपक्क ल माओवादीले ल कसलाई बनाउँछ बनाउनुहोस् भनेर तुरन्त चाहिँ राजीनामा गराउनु पर्ने हो, गराउनुपर्छ।
तर त्यो मनकारी देखिएन, त्यसैले त भाँडभैलो भइदियो नि।
अनि गराउँदा त्यो मनकारी हुने र नहुने भन्ने कुरा होइन क्या, यो प्रिन्सिपलको कुरा हो। प्रिन्सिपलमा मनकारी तपाईँलाई मन लाग्छ लाग्दैन भन्ने कुरा एउटा, तपाईँले मन लाग्दा दिने मन लाग्दा नदिने चाहिँ त्यो मनकारी हो, तपाईँलाई मन लाग्यो दिएँ भन्ने कुरा।
संसदीय व्यवस्थामा
त पार्लियामेन्ट्री सिस्टममा नि एउटा प्रिन्सिपल हो क्या, सत्ताको हरिसाबको जाँच चाहिँ प्रतिपक्षले गर्ने भने कति राम्रो कुरा हो।
हो।
यो डेमोक्रेसीको पार्लियामेन्ट्री सिस्टमको ब्युटी हो, यही हो क्या। म पावरमा गएँ नि, मैले आम्दानी गर्छु, खर्च गर्छु, मलाई टेस्ट गर्नुहोस् है, तपाईँ अपोजिसनमा हुनुहुन्छ, मेरो परीक्षा म कहाँनिर चुक्छु भन्नुहोस् है, औल्याउनुहोस् है, मलाई खबरदारी गर्नुहोस् है भन्ने तपाईँलाई भन्ने हो, मैले मेरै मान्छेलाई भन्ने होइन नि त। मेरो मान्छे त भनिसक्दा मैले जिम्मा दिएँ अनि मेरै त किन गर्थ्यो र उसले खोज्थ्यो र कारवाही गर्थ्यो र होइन। त्यसले गर्दा यो प्रिन्सिपलको कुरा हो, यो मनकारीको नि कुरा होइन, मनकारी र इन्कारीको कुरै होइन, यो प्रिन्सिपलको कुरा हो। प्रिन्सिपलको पालना हुनुपर्छ, हुँदा राम्रो, डेमोक्रेसीमा राम्रो हुँदाखेरि के हुन्छ भने सरकारप्रतिको भरोसा बढ्छ क्या। सरकारले त नि डेमोक्रेटिक नर्म्स र भ्यालुलाई त मान्नुपर्छ नि त, कसैले पनि मान्नुपर्छ होइन, कोही न कोही उदाहरण बन्नुपर्छ नि, पर्दैन र पर्छ नि, त्यो गर्नुपर्छ। थपक्क लेखा समिति छोडिदिएर प्रतिपक्षलाई नै दिने हो। यदि हामी 84सम्म चलाउँछौँ भने कि त भन्न सक्नु पऱ्यो 84भन्दा अगाडि नै पो जाइने हो कि, त्यो एउटा भएको पद पनि, भएको एउटा पद पनि किन छोड्ने, वा 6 महिनापछि नै फेरि छुट्टै व्यक्तिको नेतृत्वमा पो सरकार आउने हो कि, बरु एउटा लेखा समिति छ त्यो हल्ला खल्ला गर्न नि पाइन्छ, सरकारले यो गरो त्यो गरो भनेर चाहिँ नि कराउन नि पाइन्छ, बोल्न नि पाइन्छ, मिडियामा नि बोल्न पाइन्छ, जनता समक्ष जान पनि पाइन्छ, हाउसमा नि पार्लियामेन्टमा नि बोल्न पाइन्छ भनेर राख्यो भने बेग्लै कुरा हो।
भर छैन।
होइन भने आफैले आफैलाई आत्मविश्वास छैन भने बेग्लै कुरा। आत्मविश्वास छ, हामी 84सम्म मिलेर जाँदैछौँ, यो सरकार काङ्ग्रेस एमालेको गठबन्धन, यो सरकार चाहिँ 84सम्म जान्छ, यसले चाहिँ संविधानका कतिपय कुराहरू पनि संशोधन गर्छ, अनि मुलुकमा चाहिँ व्याप्त यो अनिश्चय, यो यस्ता किसिमका यो जुन छ नेपालमा यो अस्थिरताको कुरा, यसलाई पनि अन्त्य गर्छ, अनि यस्ता चाहिँ आर्थिक मन्दी यसलाई एड्रेस गर्छ, जनतामा आशा र भरोसा जगाउँछ भन्ने कुरा नै हो भने नि छोडिदिनुपर्छ। या त त्यति
अब यहाँ त सुशासन र सदाचारका कुरा गर्छन्, तर देख्नुभयो नि भ्रष्टाचार 5 वर्षको हदम्याद राखेर यो टुङ्गोमा पुर्याउनुपर्छ भन्ने छलफल चल्दैछ।
यो गलत कुरा हो। भ्रष्टाचारको हदम्याद हुनु हुँदैन। तपाईँ 15 वर्षपछि थाहा भयो भने के गर्नुहुन्छ?
तर जोगाउने
तपाईँले लाने के अदालतमा लाने होइन, 15 वर्ष थाहा भयो ल तपाईँले भ्रष्टाचार गर्नुभएको थियो, गाईको गाईको गाई थियो, अनि त्यो गाईको पनि सेलायो बन्द भयो, उचित अनुचित कदमले गाईको सेलाउँछ नि त होइन, सेलाउँछ नि, बा ए होइन कि क्या हो त्यसै चार्ज गरियो कि भनेर एउटा उचित कुराले चाहिँ नि गाईको सेलायो। अर्को कुरा खेलखण्डले पनि गाईको सेलाउँछ क्या, गिभ एन्ड टेकले। तर मानुस 15 वर्षपछि थाहा पाउनु के गर्नुहुन्छ? खायो खायो सक्यो होइन, मुलुकको 5 अरब 10 अरब 20 अरब कुरा नोक्सान, करोडौँ करोड अरबौँ अर्बको नोक्सानी भएको होला।
त्यही उन्मुक्ति दिनलाई त होला नि यत्रो बहस गरिरहेको।
कुनै व्यक्तिलाई 15 वर्षपछि वास्तवमा उसका सारा भ्रष्टाचार गरेका चाहिँ ती कागजहरू, डकुमेन्टहरू, इभिडेन्सहरू लुकाइएका छलिएका कहाँ कुनै न कुनै रूपमा देखिन आए, पत्ता लाग्यो भने तपाईँ अदालतमा लिएर जान्छ, हदम्याद सक्यो त।
तपाईँले लागेन त त्यो हुन्न।
उन्मुक्ति पाए,
भ्रष्टाचारमा नि, भ्रष्टाचार भनेको त यति ठुलो गम्भीर अपराध हो नि, त्यो गम्भीर अपराधलाई नि कुनै टाइम बाउन्ड गर्नुहुन्न कि। त्यसपछि चाहिँ पत्ता लाग्यो भने के त तपाईँको 10 वर्ष, 5 वर्ष भन्यो, 10 वर्ष भन्यो, 10 वर्षपछि पत्ता लाग्यो भने मुद्दा लाग्न मिल्ने नि त, मुद्दा लाग्न पाइएन नि त, खायो खायो सक्यो, त्यो हुन्छ? त्यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो यस्ता यस्ता भ्रष्टाचारमा म्याद हुन्छ कहीँ?
कमायो कमायो खायो। तर शीर्ष नेताहरू यो विषयमा खुलेर बोल्न सकेका छैनन्। उनीहरू भन्दैछन् होइन सांसदले जे गर्नुहुन्छ गर्नुहुन्छ,
हेर्नुहोस् कुरा, यो कुराले त ठुलो गलत मेसेज जान्छ। यो कुराले त नि अहिलेका पढे लेखेका नि अहिलेका वर्गहरू नि यो छैनन्, यो स्टुडेन्ट लाइफमा हुने अथवा सामाजिक सञ्जाल बढी चाहिँ यसमा इन्भल्भ हुनेहरू, यो त ठुलो पोलिटिक्स त यसले गरेको छ। अब 10 वर्ष 5 वर्षपछि चाहिँ समाउन नपाइने अरे, खायो जसले खान सक्छ खायो खायो भनेपछि नि अनि जनताले त्यसलाई राम्रो रूपमा लिँदैनन्, किनभने त्यसले गर्दा मान्छे आफै असुरक्षित हुन्छ। जुन मान्छेप्रति भ्रष्टाचारको आशंका गरिएको छ नि त्यो मान्छे आफै पिपुल सेन्टिमेन्टले असुरक्षित हुनसक्छ। तँलाई अदालत पनि नलाग्ने भयो, पुलिस प्रशासनले नलाग्ने भयो, तँलाई लाग्ने हामी त हो नि भनेर जाइ लाग्न सक्छन् क्या। बरु धोइ पखाली त हुन्छ नि, जसलाई बात लागेको छ बाबा भ्रष्टाचारको, जसमाथि आशंका छ, ऊ त होइन रहेछ भने क्लिन हुन्छ नि, जनताको माझमा क्लिन हुँदैन, उसले क्लिन हुन नपाउने, नपाउनु पर्ने, पाउनु पर्दैन।
तर आफै क्लिन गरिदिने।
त्यसो भए त आफै कहाँ क्लिन हुन्छ, जबरजस्त क्लिन हुँदैन नि। जबरजस्त आफ्नो सफाइ आफैले लिने, ए मेरो त 10 वर्ष 5 वर्ष नागिसक्यो त, अब के को यहाँ भ्रष्टाचार, खै मैले गरेको देखिएन, लानुहोस् अदालतमा जानुहोस् न, अदालतले केही नाप्छ भनेर उल्टै धाक लाउनु पर्ने परिस्थिति हुन्छ कि त्यो गर्नुहुन्न, त्यो राम्रो होइन।
यस्ता निर्णयले त
डेमोक्रेटिक होइन, डेमोक्रेटिक सिस्टममा नि डेमोक्रेटिक कल्चर हुनुपर्छ क्या। डेमोक्रेटिक सिस्टम कसरी बाँच्छ त भन्दा डेमोक्रेटिक नर्म्स र भ्यालुले बाँच्छ। डेमोक्रेटिक नर्म्स र भ्यालु भनेको जवाबदेहिता हो क्या, जवाबदेहिता हो, जनतामा केन्द्रित यो चाहिँ नि शासन व्यवस्था हो, जनताको इच्छामा आधारित शासन व्यवस्था हो। जनताको इच्छा के छ, आकाङ्क्षा के छ, नर्म्स के हो, यसको भ्यालु के हो, मूल्य के हो, मान्यता के हो, आदर्श के हो भन्ने कुरालाई नि। अनि भ्रष्टाचार 5 वर्ष नागेपछि भ्रष्टाचारको हदम्याद सिद्धिन्छ अनि चार्ज गर्न पाइन्न भन्ने कुरा व्यवस्था राख्न मिल्छ? यो डेमोक्रेटिक नर्म्स हो, यो डेमोक्रेटिक रुल हो। लोकतान्त्रिक शासन व्यवस्था परिपाटी यसलाई भन्न मिल्छ? मिल्दैन,
त्यो बेला सबै बिर्सिँदो रहेछन् फेरि।
त्यो हुँदैन। अनि आफ्नो शासनकालमा यतै काङ्ग्रेस र एमाले बनाएको चलाएको सरकारको बेला नि यस्ता कानुनहरू आउनुहुन्छ। यहाँ त 20 वर्ष अगाडिका भ्रष्टाचारलाई समाउनु पर्ने हुँदैन, अनि 5 वर्ष नाग्ने बित्तिकै गएन, 76 सालमा केही गरे रहेछ भने त गयो, सक्यो त 81मा पाइँदैन त अब।
त्यसो खुले आमैछन्।
त्यो हुँदैन, त्यस्तो हुँदैन। यसको टाइम बाउन्ड राख्नु हुँदैन के, 20 वर्षपछि त पत्ता लाग्न सक्छ नि त, सक्दैन।
तर यत्रो त्याग तपस्या र आन्दोलनबाट राजनीतिक नेतृत्वहरूमा केही सुधार हुनुपर्ने, तर त्यो देखिँदैन। त्यो सँगसँगै होइन हामी नयाँ हौँ केही गर्छौँ भनेर आएका ती पार्टीमा पनि देखिँदैन। राजनीति सुधार गर्ने चाहिँ कसरी?
अनि नयाँ आऊ भन्नेमा पनि देखिएन, देखिहाल्यो नि कुरा, नदेखिएको कुरा पनि देखियो, छर्लङ्ग भयो होइन।
आफ्नै महामन्त्रीलाई कारवाही गरेर,
विवादै महामन्त्रीलाई कारबाही, सहमहामन्त्री चार्जमा, पार्टी सभापति चार्जमा, अर्को चाहिँ उपसभामुख चार्जमा, चार्जै चार्जमा, आरोपै आरोपमा
तर उहाँहरू फेरि दाबी गरेर राख्नु भएको छ होइन हामी शुद्ध हौँ।
होइन। शुद्ध हुँदा अब दाबी त म भ्रष्टाचारी हुँ, म अपराधी हुँ भन्ने त कसले कसलाई भन्ला र होइन। त्यो त अब परीक्षण हुँदैछ। अब हामीले त्यतिकै अनौपचारिक रूपमा पनि चार्ज नलाऊ, आरोपको कुरा त गर्न पाइयो नि त, उहाँलाई लागेको आरोप त भन्न पाइयो नि, उहाँ दोषी भनिएको छैन नि, आरोपित त हुनुभयो नि। उहाँको बारेमा छानबिन हुँदैछ, भोलि चाहिँ पुलिसले पनि छानबिन गर्ला, अदालतमा पनि केस जाला, संसदीय छानबिन समितिको अध्ययन समितिको रिपोर्ट पनि आउँदैछ। यो कुरा हेरौँ र उहाँहरू वास्तवमा गलत प्रमाणित हुनुभयो भने त माने भरोसा कोसँग गर्ने? नो not again भनेर आउनुभयो,
तर साँठगाँठ तिनीसितै भयो।
उनीहरूसँगै भयो साँठगाँठ होइन। लास्टमा त प्रचण्डकै छारीमा बस्नु पर्यो उहाँले पनि।
सरकार माइनोरिटीमा परिसक्यो, उहाँले राजीनामा दिनुभयो। मलाई अचम्म लागेको कुरा नि, हेर्नुहोस् कुरा एउटा मलाई अचम्म, प्रचण्डजीले राजीनामा के अरे प्रचण्डजीका मन्त्रीहरू अलग हुनुभयो, अर्को के आयो, अर्को कसले छोडो छोडेन, यो मतलब होइन। हेर्नुहोस्, प्रचण्डजीले छिट्टै विश्वासको मत लिने अनि छिट्टै छोडिदिने एउटा कुरा, केही दिन ढिलो भयो होला त्यो पनि छोडिदिउँ। तर रविजीले नि जुन नो not again भनेर आउनुभयो नि, जब अब तपाईँहरू एक्सपायर भइसक्यो, डेट एक्सपायर भयो तपाईँहरूको, अब हामी चलाउँछौँ शासन भनेर आउनुभएको नि, यत्रो फेयर क्लेम गरेर आउनु भएकोहरूले नि सरकार माइनोरिटीमा बसेपछि नि अलि दिन भए पनि त्यो गृह मन्त्रालय चलाइराखौँ भनेर जुन बस्नु 11th आवरसम्म बस्नुभयो नि उहाँ, हो तीबाट उहाँ चुक्नुभयो। त्यो उहाँलाई वास्तवमा सत्ताको त्यति ठुलो लोभ रहेछ। 4 दिन अघि पछिले नि अर्थ राख्छ भन्नेमा हुनुहुँदो रहेछ नि उहाँ। उहाँले न त तुरुन्तै अब सरकार माइनोरिटीमा परिसक्यो, लार्जेस्ट पार्टीले सरकार छोड्यो, हामी वास्तवमा हाउसमा हाम्रो माइनोरिटीमा छौँ, प्रधानमन्त्रीले त अब अर्को हस्तान्तरण नगरुन्जेलसम्म बस्नै पर्यो, अनि केही दिन त केही काम चलाउनु तपाईँका आफ्ना पार्टीका साथीहरू भइहाल्नुहुन्छ मन्त्रालयमा क्याबिनेटमा, म चाहिँ छोड्छु है, हामी चाहिँ छोड्छौँ है भनेर उहाँले निक्लिनु भएको भए नि रविजीकै हाइट बढ्थ्यो क्या त्यसमा।
हामी बस्दैनौँ।
नो not again पनि भन्ने 11th आवरसम्म पनि उहाँ सत्तामा बसि नै राख्ने। मेरो कुरा नि मलाई अचम्म लागेको यो कुरा हो क्या। माओवादीको पार्टीका मन्त्रीहरू त प्रधानमन्त्रीसँग क्याबिनेटमा रहनै परेको नि, तर रविजीलाई जरुरी थियो, रासोपालाई जरुरी थियो, रासोपा छाड्न नसक्ने, सरकार गइसक्दा पनि उहाँ बसिरहनु पर्ने।
तर छारी नै खोज्नुभयो।
भनेपछि यसले के सङ्केत के गर्यो भने नि सत्ता नै ठुलो कुरा हो भन्ने उहाँलाई पनि रहेछ। रविजीले यो पार्लियामेन्टभरि सत्तामा जान हुँदैन थियो क्या, हामी त्यही चाहन्थ्यौँ। एकाठे नयाँ भरोसा जागेको छ त, साँच्चै जगाउनुहुन्छ कि उहाँले? के हो 21 सिट त ल्याइसक्नुभयो, रासोपाले ल्यायो हँ भनेर नेपाली जनताले हेर्ने दिनको प्रतीक्षामा थियो क्या। अब देशभरि पुगेर आफ्नो इस्यु चाहिँ रेज गरेर हिँडिरहेको हुन्थ्यो नि त, बेथितिको, अन्यायको, अराजकताको, भ्रष्टाचारको, यी सारा कुराको गर्दा हुँदैन थियो। तर उहाँ एकपल्ट जानुभयो, फेरि त्यो पासपोर्ट के अरे विदेशको आयो, नागरिकता काण्ड आयो, अर्कोपल्ट फेरि जानुभयो, फेरि सहकारी काण्ड आयो, काण्डै काण्डले त उहाँ पुरिनु भयो त। अनि त्यो पनि 11th आवरसम्म उहाँको अर्थ के थियो भने 11th आवरमा पनि मैले सत्ता छोडिहाल्दा पनि केही पुलिसले बा अरू नयाँ तथ्यहरू पो सार्वजनिक गरिदिन्छ कि भन्ने डर थियो उहाँलाई, त्यो पनि थियो। र अर्को कुरा सत्तामा बा कुनै न कुनै रूपमा बा फेरि चाहिँ नि केही खेलखण्ड हुन्छ कि भन्ने पनि होला है, टिकिरहेको छ कि भन्ने।
टिकिरहेको छ कि?
अब यो नि अब यस्तो यो 2 दिन भए पनि 4 दिन भए पनि सत्तामा रहनुको एउटा अर्थ हुन्छ, मिनिङ हुन्छ भनेर जुन सोचाइ उहाँहरूमा आयो नि, त्यो नै दुर्भाग्य हो। हेर्नुहोस्,
रासोपाको भविष्य कस्तो देख्नुहुन्छ यो हिसाबले?
अहिलेको हिसाबले म भविष्य देख्दिनँ। अब नयाँ, अब अहिले उहाँ यी सबै लागेका चार्जहरूबाट उहाँ आरोप मुक्त हुनुभयो, उहाँ सफा हुँदो रहेछ भन्ने प्रमाणित भयो भने भविष्य देख्छु म। प्रतिस्पर्धाको राजनीतिमा नि उहाँलाई प्रतिस्पर्धा गर्ने अधिकार छ, अवसर छ। यङ हुनुहुन्छ, धेरै यङ छन्। तपाईँ र मैले के ठान्छौँ बेग्लै कुरा हो, नेपाली जनताले भरोसा गरिदिए पनि सकिएन। तर उहाँको गतिविधि र क्रियाकलापले नि र जुन काण्डमा उहाँहरू जेलिनु भएको छ नि, यिनै कुराहरूको पृष्ठभूमिमा हेर्ने हो भने नि भविष्य सुखद देख्दिनँ उहाँहरूको।
त्यो जेलिएकोबाट।
रासोपाको भविष्य सुखद देख्दिनँ। यसबाट उहाँहरू उन्मुक्त मुक्त हुन सक्नु भएन भने नि,
तर 84मा बहुमत ल्याउँछु भन्ने अझै
होइन, पार्टी खोलेर हिँड्ने मान्छेले म अल्पमत ल्याउँछु, म चुनाव हार्छु, म सत्तामा जान सक्दिनँ, मैले ल्याउने हो 1-2 सिट त अनि मरितरी भनेर भन्न पनि भएन नि त, होइन, भन्नै भएन होइन।
त्यो भनेपछि फेरि गाह्रो पर्ला।
बहुमतै ल्याउँछु भन्नु पऱ्यो। माओवादीले भन्दैछ नि अब बहुमतै ल्याउने हामी भनेर।
बहुमत ल्याएर सरकार चलाउनु।
माओवादी त नि एमाले र काङ्ग्रेस मध्ये कुनै एउटासँग टाँसिँदाखेरि नै ल्याएको हो यो सिट। तपाईँ भनिदिनुहोस् न, प्रत्यक्ष चुनाव हुँदा ल प्रत्यक्ष 1 to 1 चुनाव भयो, माओवादीसँग कसैले तालमेल गरेनन् भने माओवादीले आफ्नो बुतामा कति सिट जित्छ? आफ्नो बुतामा जितिहाल्यो भने जनार्दन शर्मा प्रभाकर बाहेक कसैले जित्दैन। प्रचण्ड प्रत्येक कन्स्टिट्युएन्सीबाट भागेर हिँड्नु भएको होइन, काठमाडौँमा लड्नुभयो, अर्कोचोटि भाग्नुभयो, सिराहा जानुभयो, कति भयो लफडामा, भोट काउन्टमा कति लफडा भयो, त्यहाँ के के भयो हामी सबैलाई थाहा छ। त्यसपछि चितवनको कुरा आयो, फेरि उहाँ चाहिँ उहाँ जानुभयो, गोर्खा जानुभयो, त्यो पनि बाबुराम भट्टराईले छोड्नुभयो।
गोर्खा बाबुरामले दिनुभयो।
अनि काङ्ग्रेससँग तालमेल भयो, दुईवटा कुरा पनि, एउटा बाबुराम भट्टराईको जिल्ला उहाँको चाहिँ पकड रहेको भूमि उहाँले छोडिदिनु भयो, काङ्ग्रेसको समर्थन रह्यो। ल त उहाँ एक्लै लड्नुहोस् त, कहाँबाट जित्नुहुन्छ? नेपाली जनतामा कति जनाधार छ भन्ने कुरा हामीलाई थाहा छैन। अनि उहाँले बहुमत ल्याउने, त्यो पनि तपाईँको यो समानुपातिक भनेर प्रतिनिधि सभाबाट हटोस् त, समानुपातिक जति सबै राष्ट्रिय सभामा लगिदियोस् त के हुन्छ हालत? सिट कतिवटा आउँछ माओवादीको? सरकार जुन बनाउने र चाहिँ सरकार बन्ने र बनाउने खेलमा, सरकार चाहिँ गठन र विघटनको खेलमा त प्रतिनिधि सभा लाग्ने होइन। प्रतिनिधि सभामा आइहाल्यो भने जनार्दन शर्मा प्रभाकरको आउने, नभए अरू कसैको आउन सक्ने अवस्थै देखिँदैन, सम्भावनै देखिँदैन। भोलि चाहिँ एकाएक जादु भयो भने बेग्लै कुरा हो, उहाँले जुन म्याजिक भन्नुहुन्थ्यो नि, त्यो म्याजिकले काम गर्यो भने एक दुई सिट आउने कुरा दुई चार बेग्लै होला, नत्र नि आइहाल्यो भने जनार्दन शर्मा प्रभाकरको चाहिँ नि आउन सक्छ, त्योभन्दा बढी आउन सक्ने देखिँदैन। अनि उहाँले बहुमत कताबाट ल्याउने?
अब हामी अन्त्यमा छौँ।
हजुर,
40-41 दिन त सरकारले काम गरिसकेको छ। अब ठ्याक्कै गर्नुपर्ने र चुकेको कहाँ छ र अब सरकारले के गर्नुपर्छ?
अहिले मैले भनिहालेँ, हेर्नुहोस्, अब सबभन्दा ठुलो कुरा नि घरभित्र, घरभित्र भनेको नेपालभित्र नेपाली जनतालाई आशा जगाउने हो, भरोसा जगाउने हो। अब राजनीतिक स्थिरता नेपालमा छ, अब केही हुन्छ भनेर आशा जगाउने र आशा भरोसा जगाउने यो कुरा हो। अब पनि विदेशमा जुन गइरहेका युवाहरूका लागि पनि अब नेपालमै सम्भावना, अवसर छ, सम्भावना छ भन्ने कुरा मेसेज दिन सक्नु पऱ्यो नि। औद्योगिकरण गर्नु पऱ्यो, बन्द भएका सारा उद्योगहरू खोल्नु पऱ्यो। यस्तो उद्योग खोलियोस् कि एउटा उद्योगमा 5000 नेपाली युवाले काम पाउन् र कम्तीमा त्यसले 25-30 हजार तलब पाओस्, कम्तीमा मिनिमम।
विदेशका मान्छे फर्किउन्।
घर परिवारसँग बसेर आफ्नो देशमा आफ्नो माटोमा बसेर 25-30 हजार मिनिमम पायो भने जाँदैन नि विदेश। उहाँको दोपहरको आधा यहीँ पायो भने जाँदैन नि, परिवार छोडेर, वृद्ध बाबुआमा छोडेर, स्वास्नी छोडेर, छोरी छोडेर जान्छ त। यो हो, यो आश जगाउनु पर्यो। अर्को कुरा, सारा करप्सन नि जताततै यत्र तत्र सर्वत्र जुन करप्सनको कुरा छ नि, भ्रष्टाचार, त्यो भ्रष्टाचारलाई निर्मम भएर अगाडि बढ्नु पर्यो र उपयुक्त ठाउँमा हाम्रालाई होइन कि राम्रालाई ल्याउनु पर्यो कि राम्रा मान्छेको रोस्टर बनाउनु पर्यो नेपालमा। राम्रा राम्रा मान्छे डिप्लोमेट हुन चाहने, के अरे एम्बेसडर हुन सक्ने को को छन्, यता सार्वजनिक संस्थानका प्रमुख हुन सक्ने को को छन्, प्लानिङ कमिसनका लागि को को छन्, गभर्नेन्स सेक्टरमा को को छन्, विषय विज्ञताको चाहिँ एउटा रोस्टर हुँदैन, त्यो गर्नु पर्यो।
त्यो खाका तयार बनाउनु पर्यो।
एउटा अनि एउटा इन्टेलेक्चुअल कम्युनिटीलाई पनि एउटा आश्वस्त हुन्छ, सर्वसाधारण जनतालाई पनि हुन्छ। र यत्रो जुन 24 खरबको मैले अघि भने नि ऋण, या ऋणको ब्याजतिर पनि हामी किस्ता तिर्न पनि ऋणै लिनुपर्ने,
किस्ताका लागि ऋण,
किस्ताका लागि हामीले कमाएर तिर्न नसक्ने किस्ताको ऋण ब्याज तिर्न मात्र पनि ऋण लिनुपर्ने, किन खरबको त ब्याज पनि अरब हुन्छ नि त। अरबभन्दा 24 खरबको त अब खरबै हुने हो नि ब्याज पनि। हेर्नुहोस्, त्यसले गर्दा नि यस्तो हुँदैन, यो यसलाई एड्रेस गर्नु पर्यो। र अर्को कुरो इन्टरनेसनल कम्युनिटी, अघि मैले भने नि इन्टरनेसनल कम्युनिटीलाई विश्वास दिलाउनु पऱ्यो क्या, करेस्पोन्डेन्स गर्नु पऱ्यो, यहाँ चाहिँ नि बाइलेटरल मिटिङ गर्नु पऱ्यो, मल्टिल्याटरल मिटिङ गर्नु पऱ्यो, मुलुक मुलुकका एम्बेसडर देश देशका बिचमा चाहिँ गर्नु पऱ्यो नि, Chinese ambassador, Indian ambassador, American ambassador, Japanese ambassador, German ambassador, European Union, यो सबैसँग नि खास खास दात्री राष्ट्रका र नेपाल स्थित कूटनैतिक नियोगका प्रमुखहरूसँग बसेर नि एउटा म्यासेज दिनु पऱ्यो, हामी स्थिर सरकार दिन्छौँ,
सम्बन्ध सुधार, तपाईँहरू साथ सहयोग गर्नुहोस्।
तपाईँहरू हामीलाई लगानी गरिदिनुहोस्, साथ सहयोग हामीलाई जरुरी छ, तपाईँहरूको साथ सहयोग र समर्थनमा हामी यहाँ परिवर्तनलाई सम्भव तुल्याउँछौँ, समृद्धिलाई सम्भव तुल्याउँछौँ र त्यसको मेसेज विदिन मन्थ दिन्छौँ अथवा विदिन विक दिन्छौँ, मन्थको नि कुरा छैन। अब एक डेढ महिना भइसकेपछि अब पनि मन्थ भन्नुहुन्छ, विदिन विक हामी चाहिँ नि मेसेज दिन्छौँ र अन्तर्राष्ट्रिय समुदायलाई नि भरोसा जगाउँछौँ, विश्वास दिन्छौँ। त्यही हाम्रो विश्वास, हामीले जगाउने विश्वासमा तपाईँहरू यहाँ लगानी गर्नुहोस्, साथ सहयोग समर्थन गर्नुहोस् र हामी साझेदारीमा अगाडि बढौँ।
भन्नुहोस्, यसको आह्वान गर्नुपर्छ र अन्तर्राष्ट्रिय समुदायले नि नेपाल गभर्मेन्ट अफ नेपालको आह्वानलाई नि उसले चाहिँ नि विश्वास गर्न सक्नुपर्छ, त्यो विश्वास दिलाउनुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले आफ्नो कुरा भन्ने मौका दिनुभयो नेपाली जनता समक्ष, धेरै धेरै धन्यवाद।
हवस् त, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम र भइरहेका गतिविधिमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द गुरागाई। हवस् त, अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।